पुगे। त्यहाँ अवलोकन गरेर औद्योगिक क्षेत्रकै पशु वधशालाको आधा घण्टा अवलोकन गरेका थिए। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा पछिल्लो समय देखिएको विवाद समाधान गर्दै प्रतिष्ठानको गरिमा कायम राख्न र निकास खोज्न अधिकारकर्मी विकिरण गौतमको संयोजकत्वमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाउ अभियान गठन गरिएको छ। प्रतिष्ठानको गरिमा, महत्व र आवश्यकतालाई जोगाउन भन्दै सरकारवाला निकाय, नागरवासी सङ्घ संस्था, नागरिक समाज सबैको सक्रियतामा सर्वपक्षीय छलफल गरी अधिकारकर्मी गौतमको संयोजकत्वमा सो अभियान गठन भएको हो। अभियानको सदस्य सचिवमा नेपाल पत्रकार महासंघ दाङ शाखा अध्यक्ष सबिन प्रियासन रहेका छन्। त्यस्तै अभियानको अन्य सदस्यमा नागरिक समाज दाङकी सचिव लक्ष्मी आचार्य, दाङ चेम्बर अफ कमर्सका अध्यक्ष श्रीधर महरा, दाङ जिल्ला उद्योग वाणिज्य संघका उपाध्यक्ष बसन्त जोशी, चेम्बरका निवर्तमान अध्यक्ष दीपक सुवेदी, चेम्बर घोराईका अध्यक्ष मन्जु वज्राचार्य, नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्र स्वर्गोदारी शाखाका अध्यक्ष शरद अधिकारी, घोराई 15 का वडाध्यक्ष रमेश पाण्डे, घोराई 14 का वडाध्यक्ष शक्तिराम दाङ्गी, प्याप्सन दाङका पूर्व अध्यक्ष यादव गिरी, थारू कल्याणकारी सभा दाङका अध्यक्ष भुवन थारू, पत्रकार भूपेन्द्र वली, टीका बस्नेत रहेका छन्। गठित दबाव अभियान राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर संगीता भण्डारीको राजीनामा माग गरेको छ। सर्वपक्षीय भेलाले प्रतिष्ठानका उपकुलपति डाक्टर भण्डारीको कार्य अक्षमतामा देखिएकाले सम्बन्धित पक्ष समक्ष उनको राजीनामा माग गर्ने निर्णय गरेको हो। सर्वत्र जिज्ञासा र विरोध आएपछि शालिग्राम काण्डमा अमेरिकामा नेपाली पत्रकारको संस्था नेजा बल्ल बोलेको छ। महासचिव किरण मरथाद्वारा हस्ताक्षरित एक विज्ञप्ति जारी गर्दै मौनता तोडेको छ। विज्ञप्तिमा भनिएको छ, नेपाल नुवाकोट घर भई पछिल्लो समय माउन्टेन टेलिभिजनमा कार्यरत पत्रकार शालिग्राम पुडासैनी झुन्डिएको अवस्थामा चितवनको एक होटलमा शव भेटिएको घटना र त्यसपछि उत्पन्न विषयमा नेपाल अमेरिका पत्रकार संघ नेजाको ध्यानाकर्षण भएको छ। सो घटनाको यथाशक्य छिटो छानबिन गरी वास्तविकता बाहिर ल्याउन नेजा सम्बन्धित पक्षसँग जोरदार माग गर्छ। पत्रकार पुडासैनी साउन 22 गते चितवनको नारायणगढ बस पार्कमा रहेको कंगारू होटलमा पुडासैनी झुन्डिएको अवस्थामा भेटिएका थिए। विज्ञप्तिमा अगाडि भनिएको छ, पुडासैनीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा संवेदन प्रकट गर्दछौं। सोही घटनासँग जोडेर न्युज 24 टेलिभिजन कार्यरत सिधा कुरा जनतासँग कार्यक्रमका प्रस्तोता रवि लामिछाने सहित कार्यक्रम छायाङ्कन समूहका सदस्य युवराज कडेललाई नेपाल प्रहरीले पक्राउ गरी अनुसन्धान र छानबिन क्रममा हिरासतमा राखिएको छ। र धनुषाको कुर्थादेखि भारतको जयनगरसम्मको रेल तिहारसम्ममा सञ्चालन गर्न सरकारले रेलवे कम्पनीलाई बिउताउने भएको छ। कम्पनीमा दक्ष प्राविधिक सहित झण्डै 200 कर्मचारीको प्रस्ताव गरिएको रेल विभागले जनाएको छ। हालको रेलवे कम्पनी नाम मात्रैको भएको विभागका महानिर्देशक बलराम मिश्रले बताउनु भएको छ। कम्पनीमा हाल न्यून जनशक्ति छन्, ती पनि रेलवे सम्बन्धी ज्ञान र क्षमता भएका व्यक्ति नभएको महानिर्देशक मिश्रको भनाइ छ। भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माणाधीन यो रेल कान्तिकसम्मका सञ्चालन गर्ने लक्ष्य रहेको विभागले जनाएको छ। 35 किलोमिटर लम्बाइको यो रेलमार्गका अरू भौतिक पूर्वाधार निर्माण भइसकेको छ। सरकारले भारत सरकारसँग 2 रेल सेट खरिद प्रक्रिया गत वर्ष अगाडि बढाएको थियो। विभागका प्रवक्ता अमन चित्रकारले 2 महिनाभित्र रेल नेपाल आइपुग्ने बताउनु भएको छ। मध्य तथा सुदूरपश्चिम र आसपासको क्षेत्रमा एफएम ब्यान्ड 96.4 मेगाहर्ज र हाम्रो वेबसाइट www.radiojaljala.org मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको दिउँसो 4 बजेको बुलेटिन पूरा भइसकेको छ। 5 बजेको जलजला सेरोफेरो लिएर पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि प्राविधिक साथी दीपक पुन मगरज्यूलाई धन्यवाद दिँदै अहिलेको बुलेटिनबाट म जनक गुरुङ पनि बिदा हुन्छु। हवस् त, नमस्कार।
तपाईँको वरिपरि रहेका कुनै पनि सूचना हामीलाई दिनुहोस्। तपाईँको सूचना समुदायका लागि जीवन उपयोगी समाचार बन्न सक्छ। त्यसको लागि हाम्रो फोन नम्बर हो 086440154 र 086440271। तपाईँ इमेल मार्फत पनि आफ्नो सूचना पठाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो इमेल ठेगाना हो JALJALAjaljalaNewsRolpaRolpa@gmail.com। हामी radiojaljala.org र मोबाइल एप्लिकेसनहरू मार्फत संसारभरि तपाईँ जहाँ हुनुहुन्छ हामी त्यही छौँ। हरेक घण्टा ताजा समाचारका साथ तपाईँको मनको आवाज रेडियो जलजला एफएम 96.4 मेगाहर्ज।